मतदाता भेटघाट तथा पार्टी समायोजन कार्यक्रमका अध्यक्ष एवं सिन्धु काठमाडौँ सम्पर्क समन्वय समिति निर्वाचन परिचालन समितिका प्रमुख कमरेड सुभाष तामाङ, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका आदरणीय संयोजक, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री आदरणीय नेता पुष्पकमल दाहाल कमरेड प्रचण्ड, उद्घोषक कमरेडले आसन ग्रहण गराउनुभएका सबै अतिथि कमरेडहरू, सहभागी सबै प्रिय एवं आत्मीय कमरेडहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक लगायत सहभागी सबै कमरेडहरूमा, प्रिय साथीहरूमा स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी लाल सलाम। म सबभन्दा पहिले निम्फुन्जु शेर्पा, गोपाल श्रेष्ठ लगायतका जिम्मेवार कमरेडहरूले आज एउटा निकै महत्त्वपूर्ण निर्णयका साथ हामी नेपाली कम्युनिस्ट पार्टीलाई सुदृढ बनाएर सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रमा तारामय लाल झन्डा गाड्ने उद्घोषका साथ समायोजन प्रक्रियामा भाग लिनुभएको छ। उहाँहरू लगायत सबै कमरेडहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै उम्मेदवार हुनुको नाताले र भूगोलमा लामो समय काम गरेका नाताले आगामी दिन उत्साहका पूर्वक टिमबद्ध रूपमा हामी सहकार्य गर्नेछौँ र सिन्धुपाल्चोकबाट एउटा उदाहरणीय सन्देश देशभरि दिनेछौँ। यो विश्वासका साथ एकपटक जोरदार तालीका साथ सबै कमरेडहरूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, पुस 10 गते खाडीचोरमा हाम्रो पार्टीको क्षेत्रीय समन्वय समितिको बैठक बस्यो र त्यो बैठकबाट मभन्दा सिनियर कमरेडहरू, मसँगैका कमरेडहरू र अरू सबै कमरेडहरूले क्षेत्रीय समन्वय समितिको बैठकबाट एकल रूपमा सर्वसहमतिमा उम्मेद्वारका रूपमा मलाई सिफारिस गरियो। उसै दिन बेलुका हामी जिल्ला पार्टीको बैठक बस्यौँ। जिल्ला पार्टीले त्यसलाई अनुमोदन गरेर प्रदेश पठायो र केन्द्रमा गयो। पार्टीले मलाई आधिकारिक रूपमा उम्मेद्वारका रूपमा प्रस्तुत गर्यो र हामीले 6 गते चौतारामा गएर मनोनयन दर्ता गर्यौँ। मनोनयन दर्ता गर्दै दर्ताका क्रममा हामीले एउटा भव्य सन्देश दियौँ। हरेक हिसाबले बहुआयामी कोणबाट हामीले मनोनयन दर्ता कार्यक्रममा एउटा सन्देशसहितको हस्तक्षेप गर्यौँ र आज हामीले काठमाडौँमा रहनुभएका कमरेडहरूसँग, मतदातासँग भेटघाट कार्यक्रम राख्यौँ। तपाईँहरूको निकै उत्साहको उपस्थिति रह्यो। साह्रै खुसीको कुरा के छ भने सदा देखिने अनुहारहरू पनि छुटेका छैनन्। नयाँ प्रकारका जोस जागरसहितका जाज्वल्यमान युवाहरूको बाहुल्य र बाक्लो उपस्थित भएको छ। यसले म निकै उत्साहित पनि भएको छु। यसले हामीलाई जितमा लैजानका निमित्त निकै एउटा महत्त्वपूर्ण आधारशिला तयार पारेको छ। यस सन्दर्भमा मलाई एकल रूपमा सर्वसहमतका रूपमा सिफारिस गर्ने मभन्दा सिनियर नेता कमरेडहरू, सँगैका कमरेडहरू र मनोनयन दर्तादेखि यो चरणसम्म आएर सक्रियताका पूर्वक लागि पर्ने तपाईँ सबै प्रिय एवं आत्मीय कमरेडहरूलाई यो उत्साहका प्रति, यो अभियानका तपाईँहरूको जागरका प्रति एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र लाल सलाम व्यक्त गर्न चाहन्छु। अध्यक्ष कमरेड हुनुहुन्छ, अर्को कार्यक्रममा जान हतार भएको छ, त्यसैले म एकदम संक्षिप्तमा मात्रै धेरै कुरा हामी पर्सि 4 गतेबाट औपचारिक रूपमा लिसङ्कु पाखरबाट घर दैलो कार्यक्रमको उद्घाटन गर्दैछौँ। ती अभियानहरूमा जहाँ जहाँ जे जे कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुपर्ने हो ती कुरा स्थानीय मुद्दाहरू तलै व्यक्त गर्ने, तलै अन्तर्क्रिया गर्ने, छलफल गर्ने र प्रतिबद्धता व्यक्त गर्ने कुरा सुरुमै म इमान्दारिताका पूर्वक सबै प्रिय कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। म दोहोऱ्याएर भन्न चाहन्छु, बाटो घाटो, पुल पुलेसा, मन्दिर मस्जिद, गुम्बा चर्च सबैका बारेमा हामी स्थानीय स्तरमा वडामा पालिकामा घर दैलो गर्दा एक एक छलफल गरिनेछ। अहिलेसम्म छलफल भएका कुरा मैले डायरीमा टिपेको छु र हामी यसलाई सूचीबद्ध बनाएर तल जानेछौँ। त्यसैले म मोटो मात्रै, संक्षिप्तमा मात्रै केही कुराहरू राख्ने अनुमति चाहन्छु। कमरेडहरू, सुरुमै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो निकै उत्साह छ, निर्वाचन जित्ने एउटा यसबाट निकै महत्त्वपूर्ण आधार आजको कार्यक्रमबाट बनि नै सक्यो। तर उत्साहले मात्रै निर्वाचन जितिँदैन, उत्साह नभइकन जितको आधार बन्दैन, उत्साहले मात्रै पनि निर्वाचन जितिँदैन।
म निकै गम्भीरतापूर्वक सबै कमरेडहरूलाई के अपिल गर्न चाहन्छु भने यो उत्साहलाई निरन्तर बचाइराख्ने र निरन्तर सबैले एकताबद्ध भएर सक्रिय भएर यसलाई जितमा परिणत गर्न पर्ने हाम्रो ड्युटी छ या कर्तव्य छ, दायित्व छ भन्ने कुरा म सँगै राख्न चाहन्छु। अब यो उत्साहलाई निरन्तर 21 गतेसम्म राख्ने र 21 गते 5 बजे एउटा उत्कर्षमा पुर्याउनु पर्ने दायित्व तपाईँ हामीको काँधमा छ भनेर राख्न चाहन्छु। अब 27 दिन बाँकी छ, 27वटा दिनलाई मिनेट मिनेटमा हिसाब गरेर काम गरौँ। हाम्रो विजयलाई कसैले रोक्न सक्दैन। हाम्रा विरुद्ध सबै मिलेछन् भने पनि यो 27 दिन हामी सबैले गम्भीरतापूर्वक लिएर काम गऱ्यौँ भने हाम्रो विजयलाई, हाम्रो जितलाई कसैले रोक्न सक्दैन भनेर म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र 33 महिना तपाईँहरूले नै मलाई प्रतिनिधि सभामा सदस्यका रूपमा पठाउनु भयो। प्रतिनिधि सभामा मैले के भूमिका निर्वाह गरेँ अहिले चर्चा गर्नु पर्दैन, तर अघिल्लो 79को निर्वाचनमा हामीले तातो पानी नाका खोल्नेछौँ भनेका थियौँ। अग्नि सापकोटाको समेत मद्दत लिएर आदरणीय आजको प्रमुख अतिथि कमरेड प्रचण्डले सी जिनपिङसँग सिधा संवाद गरेर कूटनीतिक नोट पठाएर उहाँ प्रधानमन्त्री हुँदा हामीले तातो पानी नाका खोली छाड्यौँ। अहिले दुईतर्फी रूपमा त्यो सञ्चालनमा आएको छ। अरनिको राजमार्ग स्तर उन्नति गरिनेछ भनेर हामीले भन्यौँ। कमरेड प्रचण्ड प्रधानमन्त्री भएकै बेला 3 अरब बजेटको व्यवस्था भएर अहिले कन्ट्र्याक्टर नियुक्त भएर धमाधम काम भइराखेकै छ। बलिबे, धनबिरे, टेम्बाथान लगायतका सहायक राष्ट्रिय राजमार्ग, उता बारबिसे बाहुन गाउँ बुधे बाटो, यता 21 किलो बाटो वाफल हुँदै खोकरपा निक्लिने बाटो लगायतका अरू महत्त्वपूर्ण पूर्वाधारका बाटाका कामहरू भइराखेका छन्। दुर्गम गाउँ गुम्बामा बत्ती थिएन, त्यस बेला हामी जाँदा बत्ती बालेरै छाड्छौँ भनेका थियौँ। फर्केर आएर बजेट ल्याइयो र अहिले गुम्बा गाउँ बत्तीले झलमल्ल भएको छ, जसलाई दुर्गम ठाउँ भनेर चिनिन्थ्यो। जुगल हिमाल खुल्यो, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गाउँपालिकाको समेत मद्दत लिएर हामीले अन्तर्राष्ट्रिय रूपमा यसको एक्सपोजर बढायौँ र आज जुगल हिमाल एउटा आकर्षक गन्तव्यका रूपमा अगाडि गइराखेको छ। जुरेका पीडितहरूले 9-10 वर्षदेखि राहतको रकम फुक्का गर्न सकिएको थिएन, त्यो हामीले फुक्का गर्छौँ भनेर वचन दिएका थियौँ, त्यो हामीले पुरा गऱ्यौँ। 3 वर्षमा हाम्रो निर्वाचन क्षेत्रमा 3वटा बजेट प्रक्रियामा जाँदा 7 अरब बजेटको चाहिँ व्यवस्था गरेर पूर्वाधारका कामहरू व्यवस्थित रूपमा अगाडि गइराखेका छन्। यो समपूरक, विशेष अनुदान, प्रशासनिक खर्च लगायतका खर्चहरू बाहेक हामीले तपाईँ हाम्रो इफोर्ट प्रयोग गरेर 7 अरब पूर्वाधार क्षेत्रको विकास निर्माणमा हाम्रो क्षेत्रमा बजेट हामीले व्यवस्था गरेका रहेछौँ। त्यसैले 33 महिना सिन्धुपाल्चोकलाई सिँगै देशले संसदमा सुन्यो भन्ने मेरो अनुभूति छ र सबैले यो कुरा बुझ्नु भएको छ। यति कुरा राखेर मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, तपाईँहरूका अनुहार हेर्दा, आँखामा आँखा जुदाएर कुरा गर्दा सहायक बाटाहरू, गुम्बाहरू, मन्दिर, मस्जिद, चर्च, अरू खानेपानी, सिँचाइ लगायतका साना साना र मझौला प्रकारका आयोजनाहरू अलिक चित्त बुझ्दो तरिकाले भएन कि भन्ने तपाईँहरूका गुनासोहरू छन्। विषयमा कार्यकाल पुरा नभइकन संसद विघटन भयो। म तपाईँहरूलाई दृढतापूर्वक मञ्चमा प्रदेश समितिका मान्य सदस्यहरू हुनुहुन्छ, गाउँपालिकाका, नगरपालिकाका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई साँची राखेर तपाईँहरूलाई निर्धक्कतापूर्वक के विश्वास दिलाउन चाहन्छु भने साना मझौला प्रकारका योजनाहरूका बारेमा हामी पहल गरिराखेका छौँ र तपाईँहरूले जे जे विषयहरू टिपाउनु भएको छ यसलाई निकै गम्भीरतापूर्वक लिएर हामी अगाडि जान्छौँ भनेर यस सन्दर्भमा म तपाईँहरूलाई भन्न चाहन्छु। यसरी हेर्दा हामीले जति बोल्यौँ र त्यसलाई पुरा गर्नका लागि कोसिस गऱ्यौँ र परिणामहरू आउने चरणमा छन् भन्ने मेरो बुझाइ छ। यसरी हेर्दा संसदमा बोल्न त म बोलेँ, मेरो आवाज आयो त्यहाँ, तर संसदमा तपाईँहरू सबैका मुद्दा मेरो मुखबाट, मेरो आवाजबाट संसदमा गयो। मुद्दा हाम्रा साझा थिए, चाहे बजेल दुम्सी बाजारका कुरा हुन्, चाहे बाढी पहिरोका कुरा हुन्, आगोलागी र दुर्घटनाका कुराहरू नै किन नहुन्, दुधका किसानले नपाएको चाहिँ बक्यौताको कुरा होस्, यावत यावत कुरा आवाज मेरो थियो, मुद्दा तपाईँहरूका र हाम्रा सबैका थिए। 116 पटक मैले संसदमा व्यवस्थित तरिकाले संसदमा भाग लिएँ, कानुन निर्माणको समितिमा 90% बैठकहरूमा सहभागी भए, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा सबै सहभागी भए भन्दा यसरी मैले 33 महिना गरेका कुराहरू संक्षिप्तमा यही राख्न चाहेँ। र आज जेनजी आन्दोलन, मदन कार्की भाइ भर्खरै हाम्रो मञ्चमा आइपुग्नु भएको छ, जेनजी आन्दोलनको घाइते। हामीले अभिषेक भाइलाई पनि बोलाएका थियौँ, काम व्यस्तताले अभिषेक श्रेष्ठ भाइ आइपुग्न सक्नुभएको छैन। जेनजी आन्दोलन हुँदै गर्दा जेनजी आन्दोलनमा यही पेप्सी खोला वरिपरि 24 गते जेनजी साथीहरूसँगै सँगसँगै आन्दोलनमा साथ दिएको मान्छे हो म। अध्यक्ष कमरेडको निर्देशनमै जेनजीहरूसँग संवाद सुरु गर्नुहोस् भन्दाखेरि 26 गतेदेखि निरन्तर जेनजीहरूसँग अध्यक्ष कमरेडको निर्देशनमा संवाद गरे। विभिन्न पार्टीकाहरू, विभिन्न पार्टीका युवा सांसदहरूसँग समन्वय गरे, संवाद गरे। अध्यक्ष कमरेडकै निर्देशनमा हामीले विज्ञप्ति जारी गर्यौँ, आह्वान गर्यौँ, अपिल गर्यौँ, जेनजी आन्दोलन एउटा क्रान्ति हो, यसलाई संस्थागत गर्नुपर्छ भनेर लाग्ने पार्टीले दिएको जिम्मेवारी अनुसार अगुवाई गर्ने अगुवा युवा सांसदहरूमध्ये म एउटा थिएँ। यसरी हेर्दा जेनजी आन्दोलनले उठाएका माग मुद्दाहरूको कुरा गर्ने हो भने सुशासन र पारदर्शिताको कुरा गरेको हो त्यसले। म संसदमा सांसद भएर गए पछाडि 15 दिनमा सम्पत्ति विवरण बुझाएँ। सम्पत्ति विवरण खामबन्दी गरेर बुझाइन, पत्रकारहरूलाई मेल लेखेर त्यसलाई मैले सार्वजनिक गरेँ। त्यो एउटा पारदर्शिताको नमुना थियो। मैले सम्पत्ति विवरण बुझाएर सार्वजनिक गरेँ। वर्षै साल के के काम गरेँ भनेर एउटा प्रगति विवरणका नामबाट सार्वजनिक गर्ने एउटा प्रचलनको विकास गरेँ। विद्यालयमा सांसद, संसदमा विद्यार्थी भन्ने कार्यक्रम सञ्चालन गरे। गुड मर्निङ, जिल्ला डायरी, अरू विपदहरू विभिन्न विभिन्न शीर्षकबाट जनताका गइरहने स्तम्भहरू दिएर जनताका फर्किराख्ने कामहरू हामीले सम्पादन गर्यौँ। यसरी हेर्दा विगतमा ऊर्जा, जोस र संसदको अनुभव र निरन्तर जनतासँग जोडिएको सबै अनुभवका आधारमा म तपाईँहरू सबैलाई के विश्वास दिलाउन चाहन्छु भने निर्वाचन जित्ने आधार निर्माण भइसकेको छ। खालि यसलाई प्राविधिक र व्यवस्थापकीय संयोजनको कुरा बाँकी हो। उम्मेद्वार हुनुको नाताले पूर्ण आत्मविश्वासका साथ सबैलाई के आत्मविश्वास भर्न चाहन्छु भने एकताबद्ध भएर यो माहौललाई बचाएर अगाडि जाँदा अब हामी निर्वाचनमा परिणाम हासिल गर्छौँ। र सँगै म संक्षिप्तमा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब मूल रूपमा अब हामीले गर्ने भनेको अधुरा रहेका कामहरूलाई पुरा गर्ने र सम्पन्न गर्ने हो। समय बिचमा हामी फर्क्यौँ, त्यसकारण पनि यसलाई अधुरा कामहरूलाई सम्पन्न गर्ने हो। जलस्रोत, पर्यटन, कृषि र व्यापार केन्द्रित प्रकारको दिगो र रणनैतिक महत्त्वका कामहरू हामी अगाडि लैजान्छौँ। प्राकृतिक स्रोतमा स्थानीयको अग्राधिकारलाई सुनिश्चित गर्ने कुरामा हाम्रो निरन्तर पहल कदमी हुनेछ। गुणस्तरीय शिक्षा र विशेषज्ञ स्वास्थ्य सेवाका बारेमा हामी स्पष्ट योजनाका साथ अगाडि जान्छौँ। कृषिलाई आधुनिकीकरण गर्ने र युवा रोजगारीका बारेमा, पर्यटन हबका रूपमा विभिन्न ठाउँहरूलाई, जसरी अहिले हामीले सुकुटेलाई कमरेड प्रचण्डकै योगदानका साथ एउटा आन्तरिक पर्यटनको भव्य गन्तव्यका रूपमा विकास गरेका छौँ र सुकुटे नजिकै बलेठेमा पर्यटक विद्यालयका रूपमा हामी खडा गर्दैछौँ। अघिल्लो पटक अघि सर सभामुख सांसद हुने बेला सुरु गरेको हामी उद्घाटनको तयारीमा छौँ। एकै दिन काठमाडौँबाट जुगाल हिमालको बेस क्याम्पमा पुग्न सक्ने गरिकन पूर्वाधार र त्यो अनुसारको व्यवस्था गर्ने गरिकन हामी सोच्छौँ। विपद पूर्व तयारी, हामी धेरै विपदबाट पीडित भएको जिल्ला हो। विपदको पूर्व तयारीका बारेमा हाम्रो एउटा स्पष्ट योजना र कार्यक्रम अगाडि बढिराखेको छ। हामी तल गएर त्यसलाई व्याख्या गरौँला। र अन्तिममा सिन्धुपाल्चोकलाई डिजिटल सिन्धुपाल्चोकका रूपमा कसरी विकास गर्न सकिन्छ भनेर तपाईँहरूसँगै छलफल गर्दै एउटा मूर्त आकार प्रकारका साथ अगाडि गइनेछ। अघि नै मैले भनेको जस्तो मजौला, साना सडक, सिँचाइ, खानेपानी, गुम्बा, मन्दिर, मस्जिद, अरू चर्च सबै पूर्वाधारका कामहरू तल तल गएर तपाईँहरूसँगै वडा वडा र गाउँ घर दैलो गर्ने बेलामा सुव्यवस्थित तरिकाले हामी छलफल गर्नेछौँ। र केही दिनमै केन्द्रको घोषणापत्र सार्वजनिक हुने बित्तिकै हामी हाम्रो निर्वाचन क्षेत्रको घोषणापत्र सार्वजनिक गर्छौँ र त्यो घोषणापत्र लिएर घर दैलो अभियान आगामी फागुन 4 गते लिसङ्कु पाखर गाउँपालिकाबाट सुरु गर्छौँ। मूलभूत रूपमा म यति कुरा राख्दै अन्तिममा यहाँ केही बाटोहरूको नाम छुट्यो भनेर आएको छ, मलाई समयको चापले धुस्कुन चौकटी लगायतका यहाँ एउटा खण्ड म के थपौँ जस्तो लाग्यो भने अघिल्लो पटक भएका झन्डै दर्जन जतिका आयोजना परियोजनाहरू, सडक, पुल मुख्यतः ठेकेदार या निर्माण कम्पनी सम्पर्कमा नरहेको, मुआब्जाको व्यवस्था नभएको, अरू स्थानीय अवरोध रहेको, विविध विविध कारणले कामहरू अलपत्र परेर रुग्ण अवस्थामा थिए। चाहे त्यो ठोकरपाको बाटो, चाहे खाडीचोरको पुल होस्, साँधी खोल्साको पुल होस्, सुनकोसीको पुल होस्, पुल लगायतका बाटाहरू एक दर्जन जति आयोजना अलपत्र थिए। त्यसमध्ये 9वटा जति सम्पन्न भइसकेका छन्। सुनकोसीको पुलको भियो गरेर अगाडि लाने गरिकन सम्पन्न भएको छ। धुस्कुन चौपटी लगायतका बाटोहरूको यहाँ साथीहरूले कुरा राख्नु भएको छ। बारबिसे बुधेपाको अघि नै मैले चर्चा गरेँ र सुनकोसीबाट पिस्करसम्म जाने बाटो निर्माण कम्पनीको लापरवाहीका कारण त्यो सम्पन्न भएको छैन। धुलीखेलको सडकलाई जसरी हामीले एक्सन गऱ्यौँ, म यहाँबाट के उद्घोष गर्न चाहन्छु भने ऐतिहासिक किल्ला गाउँ पिस्कर जाने बाटो निर्माण कम्पनीको लापरवाहीका कारण जे अलपत्र परेको छ, धुलीखेलको निर्माण कम्पनीलाई अघिल्लो पटक हामीले ठेक्का सम्झौता तोडेर ब्ल्याकलिस्टमा हालेर अर्को ठेकेदार ल्याएर अहिले धुलीखेलको सडक काम भए जस्तै गरी यो फागुनबाट काम सुरु गर्छु भनेको छ। गर्नु भएन भने त्यहाँ हामी हस्तक्षेपकारी भूमिका अगाडि बढाएर पिस्करको बाटो लगी छाडिनेछ। यहाँ साथीहरूको सुझाव आएको कारण मैले यति कुरा राखेँ। र अन्तिममा आज एउटा भाष्य के बनाइदिएछ भने सबै पार्टीहरू र सबै उम्मेदवारहरू उस्तै उस्तै हुन् भन्ने एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ। म सबैलाई दिनको एकपटक एउटा पोस्ट लेखेर, एउटा स्ट्याटस लेखेर तपाईँ यसलाई गम्भीरतापूर्वक खण्डन गरौँ भनेर भन्न चाहन्छु। मैले भने जेनजी आन्दोलनमा हाम्रो पार्टी र मैले के भूमिका निर्वाह गरेँ सबैलाई जगजाहेरै छ। त्यसैले हामी सबै उस्तै हुँदैन र उस्तै होइनौँ, यो कुरा जोड जोडले भन्नुपर्दछ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर अनि पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र हामी एउटै होइनौँ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा पारेर अनि अहिले पदको आसक्तिका कारण आएकाले 83वटा बुथ कता फर्केका छन्, 54वटा वडाहरूको स्थिति कहाँ छ, कुन वडा कार्यालय कहाँ पर्छ भन्ने थाहा जानकारी नहुनेले अनि तातो पानीको नाका कमरेड प्रचण्डको नेतृत्वमा हामीले खोल्यौँ। अनि तातो पानीमा गएर हास्यास्पद कुरा के आउँछ भने 5 वर्षमा यो बाटो बनाउँछु, 3 अरब पैसाले 5 वर्ष होइन 2 वर्षमा बाटो सम्पन्न भइसक्नेछ। यस्तो हास्यास्पद कुरा गर्नेहरू र हामीलाई तुलना गरे भने यो कुरा न्यायसङ्गत हुँदैन, म जोडले एकचोटि भन्न चाहन्छु। अर्को कुरा अघि नै कमरेडहरूले चर्चा पनि गर्नुभयो, उठ्दिन भनेर धेरै पटक आफैसँग हारेकाहरू फेरि जित्छौँ भनेर कराइराखेका छन्, सबै खारेज गरिदिनुपर्छ यी कुराहरूलाई। हामीले किन जित्ने भन्ने कुरा मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा छ। मैले यति कुरा राखेर अन्तिममा सबै उस्तै हुन् र उस्तै उस्तै हुन् भन्ने कुरा चाहिँ गर्न खोजिएको छ। पहिला पहिला रेडियो नेपालमा हात्ती छाप चप्पल र हात्ती कुन बलियो मामु भनेर नानीले विज्ञापनमा बोलेको जस्तो उस्तै कुरा हो यो हात्ती छाप चप्पल र हात्ती उस्तै होइन। त्यसैले हामीले जनतालाई के कुरा बुझाउनु जरुरी छ भने हात्ती र हात्ती छाप चप्पल भनेको फरक कुरा हो र हात्ती छाप चप्पल र हात्तीको तुलना हुँदैन भनेर जोड जोडले अलिक ठुला स्वरले सुन्ने गरिकन भन्नुपर्नेछ। म यो कुरा तपाईँहरूलाई एकपटक अपिल गर्न चाहन्छु। र के कुरा पनि सँगै हो भने यस बिचमा पार्टीका तर्फबाट, हामी सबैका तर्फबाट कैयौँ गल्ती कमजोरीहरू भएका छन्। गल्ती कमजोरीलाई पार्टी अध्यक्षकै स्पिरिटमा हामीले सापट लिने हो भने सबभन्दा पहिला जनताका गएर आत्मालोचना गर्ने, जनताबाटै शिक्षा लिएर गल्तीहरू नदोहोऱ्याउने र रूपान्तरणका लागि तयार हुने पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी हो, प्रचण्ड हो। प्रचण्डका हामी चेलाहरू हौँ, हामी कार्यकर्ताहरू हौँ। त्यसकारण भएका गल्ती कमजोरीहरू घर दैलोमा जाँदा एक एक कमी कमजोरीका आत्मालोचना गर्छौँ, क्षमा याचना माग्छौँ र तल गएर समीक्षा गरेर फेरि रूपान्तरण हुने सङ्कल्पका साथ 21 गतेसम्म हामी अगाडि जान्छौँ। त्यसैले कमरेडहरू, अन्तिममा सबैको कार्य विभाजन स्पष्ट छ, कोही नअल्मल्यौँ। आजैदेखि सबै घर घर पुग्ने, मतदातालाई भेट्ने, एकपटक भनेर हुँदैन, पटक पटक भन्ने र सबैलाई घर घर पुगेर मतदातालाई भेटेर यसपटक तारा चिन्ह पहिलोचोटि हामीले लिएका छौँ। पहिलोपटक तारा चिन्ह लिएर हामी जाँदैछौँ। धेरैले हाँसु खोज्ने खतरा छ, त्यसकारण हाँसु होइन तारा भनेर एकपटक हामीले राम्रोसँग बुझाउनु पर्ने स्थिति पनि छ। त्यसैले गम्भीरतापूर्वक मतदाता शिक्षा सञ्चालन गर्ने, घर घरमा पुग्ने, सबै मतदातालाई एकपटक अपिल गर्नुपर्ने स्थिति छ। र म अहिले एक चरण गाउँ घुमेर आउँदा के महसुस गरेको छु भने खास गरी अझ माथिल्लो प्रदेशमा इतर पार्टीका मतदाताहरू पनि हामीलाई मत दिनका लागि तयार हुनुहुन्छ। तर त्यहाँ दुईटा प्रश्न देखियो। एउटा, हामीले दिएको भोट सम्बन्धित पार्टी र उम्मेदवारले विश्वास कसरी गर्छ, कसरी थाहा पाउँछ, त्यसपछि भोलि आफूलाई काम पर्यो भने त्यो उम्मेदवारसम्म या भोलि हुने सांसदसम्म कसरी त्यहाँ पहुँच पुग्न सक्छ र कसरी जोड्ने होला भनेर यो प्रश्नले अहिले घर गरिराखेको छ मतदातालाई। त्यसैले म तपाईँहरू मार्फत तपाईँहरू सबै आजदेखि आफै उम्मेदवार हो भन्ने ठानेर उम्मेदवारका प्रतिनिधिका रूपमा भएर तपाईँहरूले हालेको मतको पनि विश्वास हामी दिलाउने जिम्मा लिन्छौँ र भोलि काम पर्दाखेरि तपाईँलाई उहाँसम्म जोडाएर तपाईँका काम दुःख सुखमा सँगै जोड्ने कामको जिम्मा लिन्छौँ भनेर अलि ठुलो स्वरले पटक पटक तपाईँहरूले अघि भन्नुपर्दछ। अघि भगवती दिदीले, भगवती कमरेडले पनि राख्नुभयो। त्यसैले मतदातालाई उम्मेदवारका प्रतिनिधिका रूपमा सबैले गम्भीरतापूर्वक जिम्मा लिइदिनुहोस्। म तपाईँहरू सबैलाई यो कुरा जोडले भन्न चाहन्छु र फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सबैको स्पष्ट कार्यविभाजन छ। मतदाताका पुग्ने, घर घरमा पुग्ने, मतदाता शिक्षालाई प्रभावकारी रूपमा लाने। हामी एउटा पालिकाको मान्छे अर्को पालिकामा लामो लामो लक्षण गरेर घर दैलो गर्दैनौँ। जुन पालिकामा गइन्छ त्यही पालिकामा मात्रै, जुन बुथमा र जुन वडामा गइन्छ त्यो त्यहाँ मात्रै बस्ने, त्यहाँबाट उम्मेदवारको टोली अर्को वडा र अर्को बुथमा जाँदा फर्कने। किनभने जो जहाँ हो आफ्नो बुथमा केन्द्रित भएर काम गर्ने। अहिले हामी वडालाई पनि यो चुनावभरि हाइड गरौँ भनेको छौँ। वडाको संरचना यो चुनावसम्म हामी सञ्चालन गर्दैनौँ। हामी प्रतिनिधि सभा क्षेत्रीय स्तरको संरचना छ।
8वटा पालिकाहरू छन् र एकैचोटि 83वटा बुथहरूमा जान्छौँ र 83वटा बुथमा केन्द्रित भएर सबै कमरेडहरू लाग्नका लागि हार्दिक अपिल गर्दै फेरि पनि सबैलाई आभार व्यक्त गर्दै अहिले आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु।